नमस्कार, योहो समाचारमा स्वागत छ। अब सुरु गरौं प्रमुख समाचारबाट। माघ 12 गते सभामुख निर्वाचन हुँदै सभामुख वा उपसभामुख मध्ये एक पदमा दाबी गर्ने कांग्रेसको भनाई। नेकपाले गर्यो कार्यतालिकाको 11 बुँदे आचार संहिता जारी, कसैलाई पनि त भन्न नपाइने। सरकारले चिनी उद्योगीलाई उख कृषकको बक्यौता चुक्ता गर्न दिएको म्याद आज सकिँदै अधिकांशले गरेनन् प्रतिबद्धता पूरा। अमेरिकी राष्ट्रपति ट्रम्पलाई सिनेटले तत्काल आरोपमुक्त गर्न कानूनी टिमको माग। महाअभियोग अमेरिकी संविधानको खतरनाक विकृतिकरण भएको तर्क। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको विश्व वरीयतामा नेपाल यथावत 19 रेटिङ पाएको नेपाल अहिलेसम्मकै खराब वरीयतामा। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुखको उम्मेद्वारमा अग्नि सापकोटाको नाम टुङ्ग्याएपछि अब भने संसदले नयाँ सभामुख पाउने भएको छ। करिब एक महिनासम्म सभामुखका उम्मेद्वारको टुङ्गो लगाउँदा संसद प्रभावित हुँदै आए पनि आगामी माघ 12 गते हुने सभामुखको निर्वाचनपछि भने संसद सहज रूपमा अघि बढ्ने अनुमान गरिएको छ।
लामो समयको रसाकसीपछि प्रतिनिधि सभाले नेतृत्व पाउने भएको छ। आइतबार सत्तारूढ नेकपाले सभामुखको उम्मेद्वारमा अग्नि सापकोटाको नाम टुङ्गो लगाएपछि आगामी बैठक मार्फत संसदले नयाँ सभामुख पाउने भएको हो। नेकपाले उम्मेद्वार चयन गरेसँगै सोमबार दिउँसो बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिइन्। राजीनामा दिए लगत्तै तुम्बाहाम्फेले पत्रकार सम्मेलन गरी प्रणालीको लडाईँ जिते पनि पितृसत्तालाई तोड्न नसकेको प्रतिक्रिया दिइन्।
यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ। जसले सकारात्मक ढङ्गले आफ्नो कलम चलाउनु भएको छ उहाँहरूको अझै धेरै कलम चल्नु पर्यो।
उपसभामुख तुम्बाहाम्फेको राजीनामाको जानकारी प्रतिनिधि सभाका ज्येष्ठ सदस्य महन्त ठाकुरले सोमबार नै बसेको दोस्रो बैठकमा दिए। उपसभामुखको राजीनामा र सभामुखको चयनपछि संसदले निर्वाचनको कार्यतालिका समेत सार्वजनिक गरेको छ। निर्वाचनका लागि माघ 7 गते बिहान 11 बजेदेखि 2 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ।
सर्वप्रथम प्रतिनिधि सभाका मान्य उपसभामुखले आफ्नो पदबाट दिनुभएको राजीनामा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 2 बमोजिम सभा समक्ष पढेर सुनाउँछु। नेपालको संविधानको धारा 91 को उपधारा 6 को खण्ड ख तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 1 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदबाट मैले आजैको मितिदेखि लागू हुने गरी राजीनामा दिएको बेहोरा अनुरोध गर्दछु।
नेकपाकै आन्तरिक विवादका कारण लामो समयसम्म संसद सभामुखविहीन बनेको थियो। तुम्बाहाम्फेको राजीनामा र सापकोटा उम्मेद्वार चयन भएसँगै सभामुख चयनको गाँठो फुकेको छ। माघ 12 गते हुने निर्वाचन मार्फत सभामुख चुनिएपछि संसद मार्फत हुने काम कारबाही सहज ढंगले अघि बढ्ने विश्वास गरिएको छ। लामो समयको रस्साकसीपछि संघीय संसदले नयाँ सभामुख पाउने भएको छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेले पदबाट राजीनामा दिएर सभामुखका लागि मार्ग प्रशस्त गरेपछि संघीय संसदको काम कारबाही सुचारू हुने विश्वास लिइएको हो। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसले सभामुख वा उपसभामुख मध्ये कुनै एक पदमा आफ्नो दाबी हुने स्पष्ट पारेको छ।
सभामुखको निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा कंग्रेसले संवैधानिक प्रावधान अनुसार कुनै एक पदमा आफ्नो दावेदारी हुने प्रश्न पारेको हो। नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान अनुसार सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने प्रावधान अनुसार आफ्नो पार्टीको दावेदारी हुने बताउनुभयो। माघ 12 गते हुने सभामुख निर्वाचनको सन्दर्भमा पनि फरक दल लिङ्गको सभामुख उपसभामुख हुने संवैधानिक प्रावधान लागू हुने उहाँको भनाइ छ। नेपाली कंग्रेससँग बहुमतले भएको कारण उसले आफूले सभामुख र उपसभामुख मध्ये एउटा जिम्मेवारी सम्हाल्ने र नेपाली कंग्रेस प्रतिपक्षी दल र संसदको दोस्रो ठूलो दल भएको नाताले सभामुख उपसभामुख मध्ये सत्तारूढ दलसँग हुने समझदारी अनुसार उम्मेदवारी दिइने बताउनुभयो।
नेपाली काङ्ग्रेस अब सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग बहुमत छ, ठुलो पार्टी हो होइन। सभामुख उपसभामुख मध्ये एउटा जिम्मेवारी उहाँहरूले सम्हाल्ने हो र नेपाली काङ्ग्रेस अब प्रमुख प्रतिपक्षी पार्टी पनि हो र सदनको चाहिँ दोस्रो ठुलो पार्टी हो। त्यस कारणले सभामुख र उपसभामुख मध्ये हाम्रो जेमा समझदारी हुन्छ त्यही ढङ्गले चाहिँ आफ्नो उम्मेदवारी हामीले दिने हो।
नेकपा सांसद कृष्ण भक्त पोखरेलले सभामुखका लागि पार्टीले उम्मेद्वार बनाएका अग्नि सापकोटा हरेक हिसाबले उपयुक्त रहेको बताउनुभयो। आन्दोलनको अगुवा विगतमा मन्त्रीको भूमिका गरिसकेको हिसाबले उहाँको उम्मेदवारी उपयुक्त रहेको पोखरेलको भनाइ छ। द्वन्द्वकालीन विषयहरू उठ्ने अवस्थामा सापकोटाको मात्रै नभएर सबैको मुद्दाहरू उठ्ने उहाँले बताउनुभयो।
सापकोटाजी मान्य अग्नि सापकोटा हुनुहुन्छ। हरेक हिसाबले आन्दोलनको अगुवाईको हिसाबले विगतमा मन्त्रीको भूमिका निर्वाह गरिसकेको हिसाबबाट र हरेक चुनावमा विजय गर्दा शानदारसँग जनताको अभिमत प्राप्त गरेको व्यक्ति पनि भएको नाताले उहाँमाथि जुन ढङ्गबाट जुन कोण र जोडबाट द्वन्द्वकालीन विषयहरूलाई उठाउने हो भने त सबैका विषय उठ्छन् नि, उहाँको मात्रै होइन नि। त्यसकारण द्वन्द्वकालीन विषयलाई त हामी टिआरसीका माध्यमबाट समाधानको दिशातर्फ जानुपर्छ। उहाँ एउटा सक्षम योग्यतम उम्मेदवार हुनुहुन्छ।
सत्तारूढ दल नेकपाको सचिवालयले सभामुखका लागि सापकोटालाई अगाडि सारेको हो। माघ 12 गते सभामुखको निर्वाचन हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी कार्यकर्ताहरूको लागि 11 बुँदे आचार संहिता जारी गरेको छ। पार्टीभित्र अमर्यादित र आचार संहिता विपरीतका काम कारबाही बढेको भन्दै आइतबार बसेको नेकपा सचिवालयले संगठन विभागले तयार पारेको विशेष कार्ययोजना पारित गरेको हो। नेकपाले पार्टीको आन्तरिक रूपमा सर्कुलर गरेको विशेष परिपत्र 7मा अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण हुनुपर्ने उल्लेख छ। त्यस्तै कसैलाई पनि हेला, हिचो या एकान्त तथा त भन्न पूर्ण रूपले बन्द गर्नुपर्ने, त्यसैगरी छोरी वा छोराको विवाहलाई सरल मितव्ययी बढाउनुपर्ने र जन्मदिन, व्रतबन्ध, पास्नी जस्ता कार्यलाई घर परिवारमा मात्र सीमित गर्नमा नेता कार्यकर्ता केन्द्रित हुनुपर्ने उल्लेख छ। प्रत्येक सदस्यले सादा जीवन बिताउनुपर्ने, भ्रष्टाचार, त्यसैगरी कालोबजारी, त्यसैगरी गैरकानुनी कमिसन, कर छली, अनियमितता जस्ता अपराध नगर्ने र गर्न नदिने तथा आफूसँग प्राप्त सूचना सरकारलाई उपलब्ध गराउने लगायतका विषय पनि परिपत्रमा उल्लेख रहेको छ। राष्ट्रिय सभा सदस्य हरिचरण शिवाकोटीले मेडिकल कलेजहरूलाई सम्बन्धन दिन सरकारको ध्यानाकर्षण गराएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा सदस्य हरिचरण शिवाकोटीले भौतिक पूर्वाधार निर्माणको सम्पूर्ण काम पूरा भए पनि सम्बन्ध नपाएको भन्दै गुनासो गर्नुभयो। मनमोहन मेडिकल कलेजले लामो समयसम्म पनि सम्बन्ध नपाएको बताउँदै शिवाकोटीले 3600 जनताको सेयर रहेको र उक्त कलेजलाई सम्बन्धन दिने कुरामा सरकार मौन रहेको उहाँले बताउनुभयो। झापाको बीएनसी अस्पतालमा सुविधा सम्पन्न भवनहरू निर्माण सम्पन्न भइसक्दा पनि किन सम्बन्ध नपाएको भन्दै उहाँले गुनासो समेत गर्नुभयो। हरेक वर्ष कलेजहरूले राजस्व बुझाउँदै आएको भए पनि सरकारले सम्बन्धन दिने कुरामा मौनता कायम गरेको उहाँको आरोप छ। हरेक वर्ष ठूलो नेपाली विद्यार्थीहरू बंगलादेश, पाकिस्तान, चीन लगायतका मुलुकमा मेडिकल शिक्षा अध्ययनका लागि जाने गरेको उहाँले उल्लेख गर्नुभयो। सांसद नन्दा चपागाईले देशको मेरुदण्डका रूपमा रहेको उद्योगहरूको सञ्चालन गर्नतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। त्यस्तै सांसद तारादेवी भट्टले सरकारले संघीयताका कार्यान्वयनमा तदारुकता नदेखाएको आरोप लगाउनु भएको छ। 3वटा तहमा सुविधाजनक बहुमतका साथ सरकार सञ्चालन भए पनि तालमेल भने हुन नसकेको उहाँले बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राज्यको सेवा सुविधा उपभोग गर्नेले राज्य के हो भन्ने कुरा बुझ्न जरुरी रहेको बताउनु भएको छ। नेपाल इन्टरमोडल विकास समितिको 23औं वार्षिकोत्सवमा मन्त्री भट्टले राज्यले व्यवसायी, कर्मचारी, नागरिक सबैका समस्या समाधान गर्ने उल्लेख गर्दै यस्तो बताउनु भएको हो। राज्यले दिने सेवा जनता, राष्ट्र र स्वयं सेवक उपभोग गर्नेहरूलाई हुने र सबैको समस्या समाधान गर्ने दायित्व र राज्य भएको उहाँले बताउनुभयो।
गर्न आउनुहोस्, सुनाउनुहोस्, ल्याउनुहोस् तपाईँका नीतिहरू भन्दा उहाँहरू आफ्नो सुनाएर हिँड्नुहुन्छ। यो चाहिँ गम्भीर प्रश्न लाग्यो मलाई चाहिँ। त उहाँहरूले हाम्रा कुरा पनि सुन्नुपर्छ र राज्य के हो भन्ने कुरो पनि बुझ्नुपर्छ र एकपक्षीय भएर सुनाउने र पण्डितै देखाएर हिँड्ने कुरो हुँदैन।
उद्योग वाणिज्य तथा आपूर्ति सम्बन्धी मोतीलाल दुगटले सरकारले देशलाई आधुनिक र समृद्ध बनाउन योजनाहरू ल्याए पनि केही स्थानीयवासी, केही समुदाय र केही व्यक्तिहरूले व्यक्तिगत स्वार्थका लागि अवरोध गर्ने परम्परा रहेको बताउनुभयो।
आइसिपी वीरगञ्ज आइसिडीमा मैले पनि दुई तीनचोटि भ्रमण गर्ने मौका पाएँ। आधुनिक छ, मेन पावर छ र व्यापारले धेरै सहजीकरण गरेको छ, तर पनि केही अप्ठ्यारोहरू अझै त्यहाँ छन्। विभिन्न किसिमको स्ट्रगलहरू छन् त्यहाँ, हर्डलहरू छन्। त्यसलाई अझ हामीले कसरी सुधार गर्न सक्छौँ त्यतातिर पनि म समितिलाई विशेष आग्रह गर्न चाहन्छु।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवालले भारतबाट सामान आयात गर्दा सिपिङ कम्पनीहरूले अनावश्यक रूपमा शुल्क उठाउने गरेको गुनासो गर्नुभयो। चीनतर्फका बन्दरगाहहरू सञ्चालनमा आएको भए पनि सबैभन्दा नजिक 3500 किलोमिटरको दूरी भएको भन्दै उहाँले ढुवानी खर्चको विषयमा पनि ध्यान दिन सके चारैतिरको कनेक्टिभिटीको फाइदा हुने बताउनुभयो। सोमबार नेपाल इन्टरनेसनल यातायात विकास समितिले आफ्नो 23औं वार्षिकोत्सव मनाएको छ। वार्षिकोत्सवको अवसरमा समितिले रसिद 2076 पनि विमोचन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्षलाई आधार मानेर एक दशकको अभियान सञ्चालन गर्न लागेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले आगामी वर्षको नीति, कार्यक्रम र बजेटमा एक दशकको नेपाल भ्रमण वर्षको अभियान घोषणा गर्ने बताउनु भएको हो। उहाँले भ्रमण वर्ष सफल पार्न सहयोग गर्न सबै पक्षलाई आग्रह गर्नुभयो।
2020लाई एउटा आधार वर्ष मान्दै 2030 एक दशकको नेपाल भ्रमण वर्षको एक दशकको अभियान हामीले अगाडि बढाउनुपर्छ। त्यसमा नेपाल सरकारले आवश्यक गरि नै रहेका छ। हामी आउने नीति कार्यक्रम र बजेटमा एक दशकको नेपाल भ्रमण वर्षको अभियान घोषणा गर्दै जानेछौँ। त्यस अभियानमा हाम्रा यी प्रकाशनहरूले, पुस्तकहरूले नेपाललाई विश्व मानचित्रमा चिनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नेछ, म त्यो विश्वास दिन चाहन्छु।
कार्यक्रममा मन्त्री भट्टराईले राष्ट्रिय फोटो पत्रकार समूहले प्रकाशन गरेको नेपाल दर्शन 2020 शीर्षकको पुस्तक सार्वजनिक गर्नुभयो। उहाँले नेपाल किन घुम्ने भन्ने प्रश्नको जवाफ यो पुस्तकले दिने बताउनुभयो। कार्यक्रममा उत्कृष्ट भएका फोटो पत्रकार तथा फोटोग्राफरहरूलाई सम्मान गरिएको थियो। अब आर्थिक समाचार। चिनी उद्योगीले उखु कृषकलाई उनीहरूको बक्यौता चुक्ता गर्न दिएको म्याद सकिँदैछ। 3 वर्षदेखिको उखुको पैसा नपाएका कृषकहरू राजधानी आएर आन्दोलन गरेका थिए। अन्तत कृषि मन्त्रालयले उनीहरूसँग सबै रकम दिलाइदिने भन्दै गत पौष 18 गते लिखित सम्झौता गरेका थिए। उद्योगीहरूले सरकारलाई गरेको प्रतिबद्धता अनुरूप नै सरकारले उखु कृषकलाई माघ 7 को डेडलाइन दिएको थियो। सहमतिपछि खुसी भएर कृषकहरू घर फर्किएका थिए, तर कृषकहरूको समस्या सहमति बमोजिम पुरै समाधान नहुने देखिएको छ। उद्योगीले आफूसँग भएको स्रोतबाट किसानहरूलाई क्रमिक रूपमा रकम दिइरहेको तर सबै रकम तोकिएकै मितिमा उपलब्ध गराउन नसक्ने जानकारी मन्त्रालयलाई गराएका छन्। उद्योगी र किसानसँग समन्वय गरिरहेका उद्योग विभागका निर्देशक विनोद खड्काले सबै रकम बन्दोबस्त भई नसकेकोले केही समय लाग्ने जानकारी उद्योगीलाई गराएको बताए। पछिल्लो समय अभ्यास गर्न थालिएको अनलाइन प्रणालीले नेपाली पुँजी बजारमा पनि सकारात्मक प्रभाव देखिएको छ। चर्को विरोधका बीच सुरु भएको नेप्सेको अनलाइन सेवा प्रणालीमा लगानीकर्ताको आकर्षण बढ्न थालेको छ।
गत वर्षको कार्तिक 20मा नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले स्वचालित अनलाइन प्रणाली कार्यान्वयनमा ल्याएको थियो। तर सुरुमा यो अनलाइन प्रणालीको चौतर्फी विरोध भयो। यसका बावजुद केही लगानीकर्ताले अनलाइन मार्फत कारोबार समेत सुरु गरे। अहिले क्रमिक रूपमा यो संख्या बढ्दै गएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेप्सेको अनलाइन कारोबार प्रणालीमा आबद्ध हुने सेयर लगानीकर्ताको संख्या करिब 17,000 पुगेको छ। नेपालमा 2,94,000 भन्दा बढी अनलाइन कारोबार योग्य लगानीकर्ता भए पनि हालसम्म करिब 17,000ले मात्र अनलाइन मार्फत कारोबार गरिरहेका छन्। अनलाइन प्रणालीले ब्रोकरलाई कार्यालय धाउनुपर्ने शास्ति हटेको छ भने लगानीकर्ताको आकर्षण बढेको छ। विशेष गरी विदेशमा रहेका लगानीकर्ताहरूले अनलाइनको प्रयोग बढी गरेका छन्। अनलाइनको प्रभावकारिता बढाउन नेप्सेले सचेतना कार्यक्रम गरी लगानीकर्तालाई अनलाइनमा आबद्ध हुन उत्प्रेरित गर्नुपर्ने लगानीकर्ताहरूको भनाइ छ।
त्यसैगरी बाहिर रहनुभएका जुन विदेशबाट लगानी गर्न चाहिरहनु भएको लगानीकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ युज गरिरहेको अवस्था छ। अहिले चाहिँ तपाईँको खासै अनलाइनमा समस्या देखिएको छैन। अझै अनलाइनको प्रभावकारी बढाउनका लागि चाहिँ नेप्सेले अझै सचेतना प्रोग्रामदेखि लिएर लगानीकर्ताहरूलाई अझै अवेरनेसदेखि लिएर उनीहरूलाई अनलाइनमै आबद्ध हौ भनेर चाहिँ एउटा मोटिभेसन चाहिँ गऱ्यो भने चाहिँ अनलाइनमा आउनेछन्।
नेपाल सेयर बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्दै 2074 कार्तिक 20 गतेदेखि नेप्सेको अनलाइन कारोबार प्रणाली औपचारिक सञ्चालनमा ल्याइएको थियो। पुँजी बजारलाई प्रविधि मैत्री बनाउन आफ्नो कार्यकाल सफल भएको नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदको भनाइ छ। नेप्सेको 5 वर्षे रणनीतिक योजनाको मस्यौदा तयार भएको बताउँदै भोलिका दिनमा कारोबार योग्य नयाँ धितोपत्रको सम्भाव्यताको अध्ययन गरिरहेको सरकारी अधिकारी बताउँछन्।
देश विदेशमा भएका सबै नेपाली लगानीकर्तालाई अब नट्स मार्फत कारोबार गर्न सजिलो भएको छ र उहाँहरूले विदेशबाट पनि कारोबार गरिरहनु भएको छ। यसै आर्थिक वर्षदेखि हामीले अनलाइन प्रणाली मार्फत संस्थागत ऋणपत्रहरूको कारोबार सुरु गरेका छौँ। सरकारी ऋणपत्रको हकमा हामीले अझै कागजी कारोबार गर्नुपर्ने अवस्था छ। यस सन्दर्भमा हामी नेपाल राष्ट्र ब्याङ्कलाई जारी भएका ऋणपत्र सिबिआइसीमा दर्ता गराई अनलाइन कारोबारको लागि मार्ग प्रशस्त गरिदिन हुन आग्रह गर्दछौँ।
पछिल्लो समय नेपालको पुँजी बजारमा क्रमिक रूपमा सुधार आएको छ। यसको उदाहरण स्वचालित अनलाइन प्रणालीलाई पनि लिन सकिन्छ। नेप्सेले अनलाइन प्रणालीको विकास गरे पनि अधिकांश सरकारी ऋणपत्र भने अहिलेसम्म डिम्याट हुन सकेका छैनन्। डिम्याट नभएको ऋणपत्र दोस्रो बजारमा अनलाइन मार्फत खरिद बिक्री गर्न सकिँदैन, तर भौतिक रूपमा भने खरिद बिक्री गर्न सकिनेछ। यसका लागि नेप्सेमै धाउनु पर्ने बाध्यता छ। नियामक निकायले यसको प्रभावकारितामा पनि ध्यान दिन जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ मधुरिमा पाण्डे, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। महाअभियोगको सामना गरिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कानूनी टिमले सिनेटले तत्काल ट्रम्पलाई आरोपमुक्त गर्न माग गरेको छ। सिनेटमा हुने महाअभियोगको बहसको क्रममा राष्ट्रपति ट्रम्पको पक्षबाट वकालत गर्न कानूनी टिमले तत्काल आरोपमुक्त गरिनुपर्ने माग गरेको हो। ट्रम्पको कानूनी टिमले सोमबार सिनेटमा पेश गरेको ब्रिफिङमा राष्ट्रपतिमाथि लागेको महाअभियोग अमेरिकी संविधानको खतरनाक विकृतिकरण रहेको उल्लेख गरिएको छ। यसैबीच सभामुख न्यान्सी पेलोसीले सिनेटमा हुने बहसका लागि गठन गरेको व्यवस्थापनको समूहले पनि सिनेटमा आफ्नो ब्रिफिङ पेश गरेको छ। व्यवस्थापकहरूको समूहले पेश गरेको ब्रिफिङमा राष्ट्रपति ट्रम्प आउँदो चुनावमा दखल गर्नका लागि भ्रष्ट गतिविधिमा संलग्न भएको उल्लेख छ। सिनेटमा ट्रम्पमाथिको महाअभियोगको बहस सिनेटमा नेपाली समयअनुसार मंगलबार राति 11:45 बजेदेखि सुरु हुनेछ। अमेरिकाको इतिहासमा महाअभियोग लाग्ने ट्रम्प तेस्रो राष्ट्रपति हुन्। उनीमाथि शक्तिको दुरुपयोग र संसदको कार्यमा अवरोध गरेको आरोप छ। विपक्षी डेमोक्रेटिक बहुमत रहेको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले गएको डिसेम्बरमा ट्रम्पमाथि औपचारिक रूपमा महाअभियोग लगाएको थियो। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको विश्व वरीयतामा नेपाल यथावत रहेको छ। आईसीसीले सोमबार सार्वजनिक गरेको नयाँ वरीयताका अनुसार नेपाल एक दिवसीयतर्फ 17औं स्थानमा रहेको छ। यसअघि समेत नेपाल सोही स्थानमा रहेको थियो। 19 रेटिङ पाएको नेपाल अहिलेसम्मकै खराब वरीयतामा रहेको छ। एक दिवसीयतर्फ सर्वाधिक उच्च वरीयतामा 14औं स्थान हो। एक दिवसीयमा इङ्ल्यान्ड शीर्ष स्थानमा रहेको छ। यस्तै दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा दक्षिण अफ्रिका र पाँचौं स्थानमा अस्ट्रेलिया रहेको छ। यस्तै टी20 वरीयतामा समेत नेपाल यथावत छ। टी20 मार्फत नेपाल 12औं स्थानमा रहेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले च्यासल युथ क्लबमाथि शानदार जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा आर्मीले च्यासललाई 3-0 गोल अन्तरले हराएको हो। लिग लिडर आर्मीको जितमा कप्तान भरत खवास, नवयुग श्रेष्ठ र सन्तोष तामाङले एक एक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको खेलमा आर्मीले 3 गोल दोस्रो हाफमा गरेको थियो। जितसँगै आर्मीले लिगमा स्पष्ट 3 अङ्कको अग्रता बनाएको छ। आर्मीले 7 खेलमा 16 अङ्क जोडेको छ। दोस्रो स्थानको मच्छिन्द्र फुटबल क्लबको 7 खेलमा 13 अङ्क रहेको छ। लिगमा च्यासलको यो तेस्रो हार हो। च्यासलले 7 खेलमा 6 अङ्क जोडेको छ। च्यासल लिगको 12औं स्थानमा रहेको छ। यस्तै अर्को खेलमा सङ्कटा क्लबले ब्रिगेड बोइजसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। सातदो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सङ्कटा र ब्रिगेडले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। दुवै टोलीले पाएको अवसर गुमाउँदा खेल बराबरीमा सकिएको हो। ब्रिगेडसँगको बराबरीसँगै सङ्कटाले शीर्ष 6मा उक्लने मौका गुमाएको छ। आठौं स्थानको सङ्कटाले 7 खेलमा 9 अङ्क जोडेको छ। ब्रिगेडले 7 खेलमा 8 अङ्क जोडेको छ र ब्रिगेड लिगको भने 9 स्थान रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। माघ 12 गते सभामुख निर्वाचन हुँदै सभामुख वा उपसभामुख मध्ये एक पदमा दावी गर्ने कंग्रेसको भनाई। नेकपाले गर्यो कार्यकर्ताका लागि 11 बुँदे आचार संहिता जारी, अब कसैलाई पनि त भन्न नपाइने। सरकारले चिनी उद्योगीलाई उखु कृषकको बक्यौता चुक्ती गर्न दिएको म्याद सकिँदै अधिकांशले गरेनन् प्रतिबद्धता पूरा। अमेरिकी राष्ट्रपति ट्रम्पलाई सिनेटले तत्काल आरोपमुक्त गर्न कानुनी टिमको माग। महाअभियोग अमेरिकी संविधानको खतरनाक विकृतिकरण भएको तर्क। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको विश्व वरीयतामा नेपाल यथावत, 19 रेटिङ पाएको नेपाल अहिलेसम्मकै खराब वरीयतामा। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।